आज फेरि हामी क्लास 10 को च्याप्टर 5 को त्यही क्वेसन, न्युमेरिकल क्वेसनहरू लिएर आएका छौँ। मैले पार्ट 1 र पार्ट 2 मा दुईवटा भिडियो हालेको छु र यसमा पनि त्यही न्युमेरिकल हालेको छु। क्वेसन चाहिँ के छ भन्दाखेरि, the following factor were found by comparing the cash book and record on Chaitra भनेको छ। भनेपछि क्यास बुकमा क्वेसन दिएको रहेछ, हामीले गर्नु पऱ्यो। हामीले केमा गर्नु पऱ्यो? हामीले पासबुकमा हाम्रो एन्सर हुनु पऱ्यो। जस्तै यहाँ क्यास बुकमा हाम्रो एन्सर दिएको छ। यो क्यास बुकमा हाम्रो एन्सर चाहिँ के हुन्छ? मैले यहाँनिर अघि रेकर्डै भएन छ, त्यही भएर यो लिङ्क पढाएर बसेको थिएँ। ल, भनेपछि हाम्रो एन्सर चाहिँ पासबुकमा हुन्छ। क्यास बुकमा हामीले क्वेसन छ, हाम्रो एन्सर पासबुकमा हुन्छ। यो मैले भनिसकेँ हो जस्तीको क्वेसनमा पनि। अब मेन कुरा हेरौँ। अनि क्यास बुकको कति छ टोटल एमाउन्ट? 30,000 छ। भनेपछि क्यास बुकको 30,000 मैले यता राखेँ, यसमा केही फरक भएन। अब मेन कुरा एड गर्ने कि सब्ट्र्याक्ट गर्ने भनेर हामीले कुरा ध्यान दिनु पऱ्यो। एड चाहिँ कस्तो कस्तो खालको केस आयो भने एड गर्ने, कस्तो खालको आयो भने सब्ट्र्याक्ट गर्ने भनेर मैले भनिसकेको छु। जस्तो यहाँ हेरौँ, फर्स्ट क्वेसन बुझौँ। यहाँनिर हेरौँ, यो पासबुक भनेको ब्याङ्कले राख्ने रेकर्ड हो, क्यासबुक भनेको इन्डिभिजुअल मान्छेले राख्ने रेकर्ड हो। अब 1 नम्बरको क्वेसन त छैन, 2 नम्बरबाट जाउँ। हेर्नु, 1 नम्बरको त त्यही हो क्यासबुक। 2 नम्बरमा चाहिँ के भनेको छ? Cheque deposited into bank but not credited by bank 4,000 भनेको छ। जस्तै 4,000 पैसा चाहिँ डिपोजिट मैले, जस्तै म आफै गएँ, म ब्याङ्कमा गएर मैले 4,000 रुपियाँ पैसा ब्याङ्कलाई दिएँ, मेरो खातामा हालिदिएँ भनेर। भनेपछि मैले मेरो घरमा आएर जस्तो मैले मेरो खातामा 4,000 रुपियाँ पैसा बढ्यो भनेर त म लेख्छु नि, किनभने मैले त ब्याङ्कलाई हालिदिएँ भनेको छु। तर ब्याङ्कले केही रिजनले गर्दा उसले डिपोजिटै गरिदिँदैन, क्रेडिट नै गरिदिएन भनेपछि ब्याङ्कको खातामा त कम भयो, कम भयो नि। मेरो खातामा त 4,000 मैले बढी भनेर राखिसकेँ, ब्याङ्कको खातामा त बढेन भनेपछि ब्याङ्कलाई त घाटा लाग्यो। भनेपछि हामीले लेस गरेको त्यही भएर हामीले लेस गरेको। मेन किन लेस, कहाँ लेस गर्ने, कहाँ एड गर्ने, त्यो कुरा बुझ्नु पऱ्यो है। यो मैले अगाडि नै भनिरहेको छु। अब क्वेसन, थर्ड क्वेसनमा जाउँ। अब थर्डमा customer directly deposit in the bank, यो मैले भनिसकेँ है। कस्टमरले चाहिँ गएर जस्तै मैले कसैलाई कति, ल यहाँ हेरौँ, 2,500 रुपियाँ पैसा दिएँ, पहिला ऋण दिएँ। अब उसले पैसा मलाई नभनिकन मेरो खातामा, ब्याङ्कको खातामा गएर उसले जम्मा गरिदियो, तर उसले मलाई भनेको छैन भनेपछि, उसले मलाई नभनेपछि मैले मेरो खातामा त पैसा जम्मा गर्दिनँ नि। भनेपछि मेरो खातामा यति पैसा आयो भनेर त म यहाँ देखाउँदिनँ, तर ब्याङ्कको खातामा मात्रै गयो, मेरो खातामा आएन भनेपछि त ब्याङ्कलाई त फाइदा भयो। त्यही भएर हामीले एड गरेको। यति है, केही गाह्रै छैन यो। अब अनि अर्को क्वेसन हेरौँ। सर्भिस चार्ज सोन अन्ली, यहाँ हेर्नु है, पासबुक अन्ली भनेको छ यहाँ। पासबुक सर्भिस चार्ज, चार्ज लाग्यो कि, जस्तै 250 चार्ज लाग्यो, त्यो चार्ज चाहिँ पासबुकमा मात्रै छ भन्न खोजेको। यो हेर्नु, 250 चार्ज लाग्यो, त्यो चाहिँ पासबुकमा मात्रै छ, क्यासबुकमा जस्तै अब क्यासबुकलाई थाहा नै भएन भन्न खोजेको, त्यही भएर जिरो हालेको मैले, उसलाई थाहा नै छैन भन्नु पऱ्यो। यसमा जिरो छ भनेपछि सर्भिस चाहिँ चार्ज काट्यो भनेपछि उसले ब्याङ्कले मात्रै काट्यो नि त, उसले त काट्नै पाएन भनेपछि ब्याङ्कमा त घट्यो भनेपछि ब्याङ्कलाई त घाटा लाग्यो भनेपछि लेस भयो। यो त सजिलो छ। Cheque issued but presented for the 4,000 भनेको छ। जस्तो यहाँनिर not presented होला, जस्तो यहाँ क्वेसन मिस्टेक भयो, केही छैन। जस्तो चेक चाहिँ इस्यु भयो तर ब्याङ्कमा चाहिँ प्रेजेन्टै भएन भन्न खोजेको। मैले 4,000को चेक काटिदिएँ, अब मेरो खातामा 4,000 घट्यो नि त, किनभने मैले 4,000को चेक काटेर मैले ब्याङ्कलाई दिएँ, तर ब्याङ्कमा त्यो चेकै पुगेन कि, प्रेजेन्ट नै भएको छैन भनेपछि ब्याङ्कले त घटाउनै, अब चेकै नपुगिकन कसरी घटाउँछ ब्याङ्कले? मैले मेरो खाता मात्रै घट्यो, ब्याङ्कमा त घट्नै पाएन भनेपछि ब्याङ्कलाई त फाइदै भयो भनेपछि एड गर्ने, केही कुरा छैन भनेपछि हेर्नु है। जस्तै कुन कुन घट्यो? 2 नम्बर र 4 नम्बर घट्यो। अब मैले केही गरेको छैन, यहाँनिर एडमा र लेसमा गर्ने। कुन बढ्यो पहिला बढ्यो हेरौँ भनेपछि 3 नम्बर र 5 नम्बर बढ्यो। यहाँ हेर्नु ल, 3 नम्बर र 5 नम्बरमा मैले एड हालेको छ। जस्तै 3 नम्बरमा एउटा 2,500 र 4,000 रुपियाँ बढ्यो भनेको छ। यो 25 यो र दुईवटा जोड्दाखेरि कति हुन्छ? 6,500 हुन्छ, मैले यहाँ लेखेको। अब 6,500 फेरि 36,000मा 6,500 जोड्दाखेरि 36,550 भयो। हामीले एडको कुरा सकियो। अब लेसमा जाउँ, लेसमा जाउँ। लेस भनेको यहाँ कति नम्बर छ? 2 नम्बर र 4 नम्बर लेस छ। 2 नम्बर र 4 नम्बर लेस छ। 2 नम्बर र 4 नम्बर लेस छ भनेपछि जस्तो यो जस्तो क्वेसन छ त्यस्तै लेखिदिने, एमाउन्ट पनि लेखिदिने, जस्तो क्वेसन छ त्यस्तो लेख्ने, एमाउन्ट पनि लेखिदिने, यो थाहा छ। तर यहाँ लेस भन्ने कारणले गर्दा पहिला 4,000 र 2,000, 4,250 चाहिँ हामीले घटाउनु पऱ्यो। यहाँ हेर्नु, एकाउन्टमा यो यसरी ब्राकेट लाइन्छ, त्यसको मतलब चाहिँ घटाउनु पऱ्यो भन्न खोजेको। यता माथि जोड्दै जोड्दै आएको 36,500 छ, 36,500मा 4,250 घटाउँदाखेरि 32,250 आउँछ भन्न खोजेको। क्वेसन हाम्रो क्यास बुकमा दिएको छ, हाम्रो एन्सर पासबुकमा आयो, यति एन्सर आयो। हामीले गर्नु।